पारिवारिक तनावमा थिइन् प्रहरी जवान निशा, टिकटकबाट आत्महत्याको संकेत, सिलिङ पंखामा पासो लगाएर गुमाइन् ज्यान। दर्शकवृन्द, गत सातादेखि उनी पारिवारिक तनावमा थिइन्। दुबईमा रहेका उनका श्रीमान निरज केसी र उनी बीच केही न केही समस्या रहिरहेको थियो। उनी सामाजिक सञ्जाल टिकटकमा आत्महत्याको संकेत पनि गरेकी थिइन्। माफ गर्नुहोला आमा भनेर उनले भिडियो पोस्ट गरेकी थिइन्। बुधबार बिहान खाना खाएर उनी ब्यारेकमा फर्किएकी थिइन्, तर सिलिङ पंखामा पासो लगाएर ज्यान गुमाएकी छिन्। प्रहरी प्रभाग साखुको महिला ब्यारेकमा मृत फेला परेकी प्रहरी जवान निशा चौधरी केही समय यता पारिवारिक तनावमा रहेको र सोही कारण आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान छ। बुधबार बिहान खाना खाएर ब्यारेक फर्किएकी 23 वर्षीय निशा चौधरीले सिलिङ पंखामा पासो लगाएर उनले ज्यान गुमाएकी छिन्। एक महिनादेखि उनी त्यहाँ सञ्चालित साली नदी महोत्सवमा निम्ति थप मद्दत टोलीमा सामेल भई खटिएकी थिइन्। उनी प्रहरी वृद्ध गौशालामा कार्यरत थिइन्। वरिष्ठ सचिव विजय पौडेलको कमान्डमा उनी त्यहाँ गएकी थिइन्। प्रहरी स्रोतका अनुसार दुबईमा रहेका उनका पति निरज केसी र उनी बीच केही न केही समस्या भएको थियो। त्यही तनावमा उनले केही दिन अघि भावुक स्ट्याटस बनाउँदै मलाई माफ गर आमा भन्ने शब्दमा उल्लेख गरेकी थिइन्। गत साता माघ 17 गते सोनाम लोसारका सन्दर्भमा उनले कार्यस्थल साखुमै फोटोसुट गरेको र सो दृश्य फेसबुकमा अपलोड गरेकी थिइन्। त्यसमा उनी खुसी मुद्रामा प्रस्तुत भएकी थिइन्। तर त्यस लगत्तै टिकटकमा उनी भावुक भएको गौशाला प्रहरी वृत्त कार्यरत उनकी एक सहकर्मी प्रहरी जवानले बताएकी थिइन्। ब्यारेकमा सँगै बस्ने अन्य महिलाहरूसँग पनि उनी खुलेर बोल्ने गर्थिन्। अन्य सहकर्मीले खाना र खाजा खाने ठाउँमा उनी जान रुचि राख्दथिन्। टिकटक हेरेपछि केही न केही होला भन्ने लागेको थियो, सहकर्मी प्रहरीले भनिन्। व्यक्तिगत कुरा धेरै सोधपुछ गर्न मिलेन, आज मृत्युको खबर सुन्नु पर्यो भनेर उनले बताएका छन्। परिवारको उपस्थिति नभएका कारण उनले आत्महत्या गरेको ब्यारेक अहिलेसम्म सिल भएको छ। केही सामान बरामद नगरिएका कारण सुसाइड नोट तथा अन्य सामग्री उपलब्ध नभएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसएसपी अपिल राज बोहराले बताएका छन्। गत सातादेखि दुबईमा रहेका उनका श्रीमान निरज केसी र उनी बीच केही न केही भएको प्रहरी स्रोतले बताएको छ। गत सातादेखि उनी पारिवारिक तनावमा केही न केही भएको जस्तो अनुभव उनीसँगै सहकर्मी रहेका महिला प्रहरीले बताएका छन्। उनले सामाजिक सञ्जाल टिकटकमा माफ गर्नुहोला आमा भन्दै भावुक स्ट्याटस पोस्ट पनि गरेकी थिइन्। त्यसको एक सातापछि बुधबार उनी खाना खाएर ब्यारेक गएकी थिइन्, तर सिलिङ पंखामा उनी एकाएक आत्महत्या गरेकी छिन्।